कन्टेन्टको लागि युज गरेको त्यो भन्दा चाहिँ मलाई एकदमै धेरै चित्त दुखेको। अनि त्यो भएर मैले खास हिजो कमेन्ट हेरेको थिएँ, अनि मैले नितेलाई धरी भनेको थिएँ कि यस्तो यस्तो कमेन्ट आएको छ भनेर। निते
अनि त्यही भएर मैले योचोटि चाहिँ अब म चाहिँ यो चाहिँ हाल्छु, किनकि मैले एक वर्ष हुन्छ अबको बर्थडेमा यो दाइ भाउजूले। गाइज यहाँ देख्न सक्नुहुन्छ यो पैसा चाहिँ मुना मम्मीको सेभिङको त होइन बिचरा मुना मम्मीले चाहिँ अब पहिला आफूलाई चाहिएर साथीभाइहरूसँग अलिकति हाम्रो मम्मीहरू।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। नयाँ दिन नयाँ तरिकाले उठिएको छ। आज पनि 6-7 बजे नै उठेको छु म, किनभने आज मेरो सुटिङ छ अनि अब चाहिँ रेडी हुन्छु म चाहिँ। अनि त्यो चाहिँ आज सुत्छिन् बिचरा, हिजो चाहिँ हल्का ढिलो सुतेकी छिन् कि हिँड्ने। अनि यहाँ देख्न सक्नुहुन्छ। गुड मर्निङ, आरामै हुनुहुन्छ? ल सुत सुत तिमी। सो त्यो गाइज अब चाहिँ म चाहिँ उठेर अब चाहिँ मुखसुख धोएर यताउति गरेर चाहिँ म रेडी हुन्छु, किन ढिलो भइसक्यो। 6 बजे हो खास सुटिङमा बोलाएको, तर म चाहिँ 7 बजेसम्म पनि उठेको छैन अहिलेसम्म। अनि हाम्रो लियो चाहिँ यहाँ चिसोमा यस्तो भुइँमा छुट्याइदिन्छन्, मलाई कति गाह्रो छ यो मेरो जिन्दगी, यस्तै भयो यो पालि कति नराम्रो घला परेँ म भन्छु फेरि। तर अब लियोलाई पनि म चाहिँ यताउति गराइदिन्छु। लियो चाहिँ बिचरा हिजो राति सुतेको छैन कि राम्रोसँग, अनि लियोलाई पनि त्यहाँ अलिअलि यताउति गराउनु छ। अब रेडी, यस बोम। सो त्यही हो गाइज। अनि लियोको लागि चाहिँ बेडहरू किनिदिन छ, घर किनिदिन छ, धेरै कुराहरू छ क्या। अनि अब चाहिँ म उठेर तातो पानी सानी खाएर चिया सिया खाएर ट्याटु ट्याटु रेडी भएर जाऊँ कि भन्ने पनि भइरहेको छ मनमा। तर अलिकति आफै बनाऊँ कि मम्मीलाई उठाउँ कि पनि भइरह, अनि नबनाऊ बाउ उतै गएर खाउँ पनि भइरह है। सो अब चाहिँ म पहिला मुखसुख धुन्छु, मुख धोएर तातसात मोल्छु, यताउति गर्छु, अनि त्यहाँपछि चाहिँ उतै गएर खान्छु होला म। अब गाडी पनि स्टार्ट गर्नु छ। अब नितु पनि सुतिरहेको छ, मम्मी पनि सुतिरहनु भएको छ, किन भन्दा हिजो घरमा सबैजना ढिलो सुतेको छ नि त। अनि सो यो सुटिङको काम सबैभन्दा मेरो लागि एकदमै दर्दनाक र झ्याउ लाग्दो काम हो, किन भन्दाखेरि बिहान उठ्नुपर्छ सुटिङमा। सबैभन्दा एकदमै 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 गाह्रो काम भनेको बिहान उठ्नुपर्छ। अनि अर्को कुरा भनेको आफ्नै दाईहरू भएर मलाई सुटिङमा चाहिँ एकदमै सहज भएको छ, किनभने अब भन्ने बित्तिकै जानु पर्दैन, यताउति जानु पर्दैन, नत्र भने चाहिँ पार बुझ्दैन भनेको। ए ओहो रजनी म्याम कति बजी हो त नि अनि उठाए?
म अहिले उठेर हजुर, म अहिले उठेर उस गर्नु
धन्न गाइज म आज अलिकति छिटो उठेर भ्लग स्टार्ट गरेको छु, नत्र भने उहाँले के भन्नुहुन्थ्यो थाहा छ भ्लगमा, होइन म त 5 बजे उठेर म त सबै काम भ्याएर डुडुङ डुडुङ गएको भन्नुहुन्थ्यो उहाँले।
होइन कि अघि उठेँ
धन्न आज चाहिँ म अलिकति छिटो उठेर चाहिँ मेरो मम्मी आज अलिकति ढिलो उठ्नु भएछ।
होइन कि म पिसाब हेरेर उठेको थिएँ अघि, अनि फेरि जाडो लाग्यो, अनि के काम छ र।
त्यस्तो पिसा फेर्न उठ्ने त्यस्तो हामी त त्यस्तो त बाबु अघि नै उठिसक्यो नानी छोरी कान्छी, ल चिया बनाऊ चिया बनाऊ। सो त्यही हो गाइज, अब चाहिँ चिया खानु पर्ने हुन्छ। लियोलाई नि खाजा देऊ त्यसलाई नि झ्याप अब गरेको भने मलाई भोक लाग्यो छिटो खाजा दे, होइन भने मलाई बाहिर निकाल, म बाहिर यता घुमघाम गर्न चाहन्छु भनेको के उसले चाहिँ। सो त्यही हो गाइज, ल अब चाहिँ चट्ट पारामा यताउति गरेर बनी रेडी हुन्छु, पहिला मुखसुख धोएर अनि आउँछ है त। सो गाइज अनि म चाहिँ रेडी पनि भइसकेँ। अनि मेरी प्रिय माताश्री यहाँ लाउँदै हुनुहुन्छ पोछा, देख्न सक्नुहुन्छ, र म हिँड्दैछु।
अनि म हिँड्दैछु जुत्ता लाएर।
त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु र मम्मीले मिठो कालो चिया पकाएर दिन्। ल बाई, म गएँ अब है।
बाई। ल राम्रोसँग काम गर्नु, राम्रोसँग उस गरेर आत्तिकन एकदम एकदम बेस्ट अफ लक, एकदमै बेस्ट अफ लक, एकदमै best of luck.
बेस्ट अफ लक भनेको खोइ त नि, अनि अलिक बेसरी भन न, कसो अलि बेसरी भन न। Thank you.
Welcome.
So त्यो गाइज अब चाहिँ म चाहिँ निस्केँ रेडी सेडी भएर। अनि मातृश्री यस्तो है फेरि सरी है सरी सरी है सरी, यहाँ नलाइदियो है बिचरा, यो लियोलाई चिसो हुन्छ कि। ल बाई, ल गएँ म है।
जाने होइन र मलाई जाने होइन, जाने होइन।
ल तिमी आज यहीँ बस्ने हो, जानु पर्दैन तिमी है। अह ल लियो बाई, छोलो मैले छोलो बाई, बेस्ट अफ लक भनेको खोइ मलाई। ल बुढीले चाहिँ गाइज मलाई खर्च दिनु लाग्छ छैन अलिअलि, अब त्यहाँ सुटिङमा यसो चाहिन्छ नि त खाजा खानलाई। कहिले हो नि त? ए त्यो 100 बजी कसम केही पनि आउनु यार। ल्याउनु त 400-500 ल्याउन,
अँ 4-5 हान्नु कति हो ल
त्यो अलिक सुटिङबाट आएको पैसा दिन्छु नि त तिमीलाई,
यो मलाई राख्छु।
दिने भयो त्यो। दियो भने पायो के अरे बेलुका। ल त ल ठिकै छ, यति भए पनि खाजा खाने पैसा हुन्छ है। ल गएँ म नि त है, ल बाई। सो त्यही गाइज अब चाहिँ म निस्किन्छु, ढिलो पनि भइसकेको छ क्या, किन भन्दाखेरि उहाँ फेरि पहिले गएर मोडल म्याडम रेडी हुनु गइसक्यो अनि तपाईँ अहिलेसम्म नआउने यार, अर्को आर्टिस्ट आइसक्यो, तपाईँ यस्तो गर्ने यार, तपाईँ त लास्टै हुँदो रहेछ भन्न थाल्छन् फेरि अहिले। तर त्यस्तो छैनन् क्या हाम्रो टिम फेरि। यस्तो राम्रो टिमसँग काम पाएको छु नि मैले योपालि, म एकदमै ह्याप्पी छु। किन भन्दाखेरि मैले एकदमै राम्रो टिम पाएको छु क्या। अनि जस बुझेरै गरेको छु नि त सबै कुरा, त्यो कारणले गर्दाखेरि पनि एकदमै खुसी लाग्छ। र प्लस आफ्नै दाईहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि मलाई एकदमै सहज भएको छ। किन भन्दा भ्लग गर्न सहज भएको छ, धेरै कुराहरू गर्न पनि सहज भएको छ क्या मलाई। अनि तपाईँहरूले देख्नु भएको थियो होला मैले टिकटकमा अलिअलि रिल्सहरू पनि हालिरहेको छु। सो त्यसले पनि केही फरक परिरहेको छैन क्या, किनभने टिम नै एकदमै राम्रो हुनुहुन्छ क्या। सो त्यो गाइज ल अब गाडीमा चाहिँ 3 लाइन तेल रहेछ, 3 लाइन तेलले अब ए ओइ मुर्दार स्टार्ट लिनु हुँदैन त जाडोमा त गर्छु त यार। आम्बो के हो सोल्टी, ए तिमीलाई खर्च गरेर तिमीलाई यति राम्रो बनाएको यही देख्नु ल मैले। सो त्यो गाइज अब सुटमा जाँदैछु, आज चाहिँ एक्लै जान्छु म, किन भन्दा मेरो वाइफ चाहिँ मसँग जाँदिनन्। अनि यस्तो गरेर मजाले घुमाइदिने हो क्या यसलाई चाहिँ, किन भन्दा यो जाडोमा अब एसीमा हिँड्न सकिन्न, हिटरमा हिँड्ने हो, चट्ट हिरो भएर। सो त्यो गाइज गाडीलाई पनि अब चट्ट बनाउँछु। हजुर ए लिएर आउँ त नि बिर्सेछु मैले त, झोलै त्यहीँ राखेको छु।
लुगाहरू लाने होइन, यो अस्तिकै लुगाहरू हो।
अँ बुढी 1000 रुपियाँ देऊ न, तेल लेखेन गाडीमा त यार, 2 लाइन छ।
यो त मेरो पैसा होइन, कसम मेरो पैसा होइन, भगवान कसम मेरो पैसा होइन, मेरो होइन,
कसम तिमीलाई दिन्छु, तिम्रो कसम बेलुका दिन्छु, तिम्रो कसम बेलुका दिन्छु। हेर बुढालाई फेरि हेल्प गऱ्यो भने तिमीले यो भोलि अहिले 1 को 2 पाउन सक्छौ।
यो मेरो होइन, मसँग 500 मात्र छ,
अनि 1000 बनाइदेऊ नि त बुढालाई प्लिज प्लिज।
भगवान कसम छैन।
हेर न यो गाडीमा यस्तो छ, लाइन बल्छ क्या, त्यही भएर हो क्या। प्लिज
मम्मीलाई सोधौँ।
म दिन्छु, 500 मात्र चलाएको सन्तोषले भनिदेऊ न है। सो त्यो गाइज दिनु पनि मेरो एटिएम कार्ड, मेरो एटिएम कार्ड भनेको मेरो बुढी नै हो। मेरो बुढी नभएको भए चाहिँ मलाई साह्रै गाह्रो हुन्थ्यो, तर बुढी भएर चाहिँ सजिलो भएको छ। 1000 रुपियाँ thank you guys. कसको बुढीले दिन्छ? अनि ए 500 भनेको त हजारै धेरै छन्। कसको बुढीले दिन्छ यसरी हजार हजार रुपियाँ? कसले कसको बुढीले दिन्छ भनेपछि त तपाईँहरूले। सो त्यो गाइज अब हजुर जाउँ ल्याइदियो ब्याग झ्याप्छु म, ब्याग मात्र लुगा हाल्छु कि मैले।
ए लुगा लिन आऊ के, ब्याग मात्र ल्याइदियो हुन्छ?
अब कहाँ झर र फेरि उता होइन, अब काममा हिँडेको मान्छे घरिघरि किन झरिरहनु भनेको हो। सो त्यो गाइज अगाडि हेर्नु यस्तो यो ब्लर देखिन्छ कि यसलाई यसो पानी एक दुई सट हानिदिएपछि क्लिन हुन्छ। अब चाहिँ म निस्किन्छु, अहिलेको लागि चाहिँ अहिले भेट्छु है त।
मेरो दाँतै मजा आएन।
ल त ठिकै छ, ल बाई, ल राम्रोसँग बस, म गएँ।
बाई।
सो गाइज मैले चाहिँ यहाँ आइफोन 17 प्रो म्याक्स लेखेको छु कि मेरो 16 प्रो म्याक्स त्यहाँदेखि मैले 17 प्रो म्याक्स लेखेको छु कि। अब यसलाई अलिकति हिरो त बनाउनु पऱ्यो होइन र के के हो। अब चाहिँ चट्ट हल्का गीत सुनेर होइन चट्ट जानुपर्ने हुन्छ। हिजो चाहिँ मैले अङ्कललाई गाडी दिएको थिएँ, अनि हाम्रो कुमार सागर दाईको चाहिँ हिजो इभेन्ट थियो क्याटवाकमा, अनि यही गाडीमा लिन जानुभएको थियो अङ्कलहरू चाहिँ कुमार सागर दाईलाई। हिजो कुमार सागर दाई पनि चढेको गाडी हो कि फेरि। ल बाई कुमार सागर, ल बाई।
कुमार होइन कि कुमार सागर।
सो गाइज म चाहिँ एकदमै कुमार सागर दाईको चाहिँ one of the best fan हो क्या फेरि कुमार सागर दाईको चाहिँ। सो अब चाहिँ निस्किन्छु, अगाडिको क्यामेरा पनि कति क्लिन देखिन्छ क्या। मेरो गाडी के भएको अचेल यस्तो बुढे मिरर तान्देऊ न यताको। सो त्यो गाइज फेरि मेरो यस्तो हुन्छ कि काम नै अब हतार हतार निस्किन्छ, त्यो मिरर त्यहाँ फोल्ड रहेछ कि अझै नि। सो त्यही अब त जे ह्यान्डसम भएर नाइजर काटेर अट्ट हिरो भएर निस्किरहेको छ, अब त बुढी छैन दामी तरिकाले सुटिङ गर्ने हो होइन। Thank you by.
पानी हालेर हौ।
पानी सबै हालेछु मैले है। ल सो त्यो गाइज अब चाहिँ निस्किन्छु, किन भन्दा थर्मोसमा पानी त छ तर एकदमै चिसो पानी हो यो चाहिँ। अब तातो पानी चाहिँ म उतै गएर भर्छु होइन, किन भन्दाखेरि अब यहाँ अब मम्मीलाई कति दुःख दिने, नितुलाई फेरि बिहान बिहान उठेर के दुःख दिने भनेर चाहिँ आज चाहिँ मैले दुःख दिन चाहिनँ। अब चाहिँ म निस्किन्छु, बाई। आज चाहिँ मेरो सेकेन्ड डे अफ सुट है। सो एकदमै रमाइलो हुनेवाला छ आज चाहिँ, सबैसँग जिस्केर म एकदम राम्रो राम्रो कन्टेन्टहरू भ्लगहरू पनि बनाउने छु तपाईँहरूको लागि।
सो गाइज हिजो चाहिँ अब मैले भ्लग अपलोड गरेँ, मैले गाली पनि खाएँ, म रमाएँ पनि, तर मेरो बुढाले हो गाली खानुपर्ने दिमाग अनुसार चाहिँ, किनकि मेरो बुढाले चाहिँ हिजो भ्लग गर्छु भन्दा 7 मिनटको भ्लगमा आफ्नो भ्लग टुङ्गाउनु भएछ। उहाँलाई चाहिँ 7 मिनटको भ्लग 27 मिनट पुगे जस्तो लागेछ, त्यही भएर चाहिँ उहाँले अगाडिको दुईलाई हटाएर 7 मिनटको भ्लग लिएर हाम्रो सामु आउनु भएको थियो, अलिकति लाज पचाएरै। अनि हामीले अब केही भनेन।
अहिलेसम्म सुटिङकै कपाल छ यहाँ, सुटिङकै कपाल छ मान्छेले कसरी।
हजुर सुटिङकै कपालमा हुनुहुन्छ अहिलेसम्म। ल हेर्नु न यहाँ यो के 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 स्प्रे हालेको होइन, यो स्प्रेहरू हालेर कपालहरू यो गराएको भएर यहाँ हेर्नु न यस्तो भएको छ गाइज कपाल चाहिँ हाम्रो कान्छाको चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
3 बज्न लागिसक्यो, अब म कति बेला जाउँ त यार, ढिलो हुन्छ छिटो।
अनि पानी बेसरी तात्यो, प्रतिशत पानी लग्देऊ।
एउटा बाल्टीमा पानी हालेर हालिदिनु।
अनि हाम्रो कान्छाले चाहिँ गाइज कपालधरि तातो पानीले नुहाउनुहुन्छ। अनि मैले चाहिँ अब महिनामा कति धेरै पैसा कमाउँछु तपाईँहरूलाई थाहै छैन कि गाइज। मैले एक महिनामा यत्रो धेरै पैसा कमाउँछु तपाईँहरूलाई थाहा छैन भने यहाँ देख्न सक्नुहुन्छ। ए कान्छा यहाँ आउनु, म तपाईँलाई खर्च दिन चाहन्छु। गाइज मम्मीको पैसा के म चलपल हान्छु कि मेरो बुढालाई। ए कान्छा यहाँ आउनु।
मम्मीको पैसा
होइन मम्मी तपाईँको पैसा हो त, बिचरा मम्मीले कहाँबाट कमाउनु? यसरी समात्नु त मेरो अगाडि बसेर।
म त भयो।
ल उहाँ फेरि पैसा हुन्छ अलि टाढै बस्नुहुन्छ कि गाइज, उहाँलाई अहिले यो पैसा दिएपछि उहाँलाई हिसाब किताबको याद आउँछ, त्यही भएर पैसादेखि अलिकति टाढै बस्नुहुन्छ। गाइज यहाँ देख्न सक्नुहुन्छ यो पैसा चाहिँ मुना मम्मीको सेभिङको त होइन बिचरा, मुना मम्मीले चाहिँ अब पहिला आफूलाई चाहिएर साथीभाइहरूसँग अलिकति हाम्रो मम्मीहरू किस्ता होइन मम्मी, किस्ता जम्मा गर्ने अनि फेरि एकजना लिने अनि अर्कोचोटि जम्मा गर्ने अर्कोले लिने खालको त्यो खानेपानी नै हो नि मम्मीले बसालेको जारको के भन्छ त्यस्तो खाएर आउनुहुन्छ नि त, त्यही भएर त्यो पैसा चाहिँ मलाई राख्न दिनुभएको थियो।
तातो पानी खान्न हाम्रो पनि बर्खा त पर्थ्यो अलिकति पानी हो।
गाइस फाइनली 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 हामी चाहिँ भोलि बिहानको 5 बजेको गाडी चढेर चाहिँ हामी काठमाडौँ जाँदैछौँ। हामी धेरै एक्साइटेड पनि छौँ किनकि मनोज आकृति बाबुसँग चाहिँ हाम्रो धेरै पछि भेट हुँदैछ। अनि मम्मीको, एलेक्सको, इच्छाको, मेरो, प्रतीक्षाको, सन्तोषको चाहिँ यहीँ पोखराबाटै यात्रा सुरु हुन्छ भने चाहिँ मुगलिङमा गएर चाहिँ हाम्रो ट्याक्क मनोज बाबु आकृतिसँग नि भेट हुन्छ। कतिको एक्साइटेड छौ
कसलाई?
तिमी भोलि काठमाडौँ जानलाई? कतिको एक्साइटेड छौ?
अँ धेरै एक्साइटेड छु,
अनि रोशनलाई लान नपाउँदा दुख्ने छौ?
एक्साइटेड छु।
ए रोशनलाई लान नपाउँदा नि एक्साइटेड छौ? किन के हो त्यस्तो रहस्य? रोशन जान नजाँदा तिमी खुसी हुनुपर्ने?
चिसो।
तिम्रो बोयफ्रेन्ड छ क्या काठमाडौँतिर?
अँ अँ अह
हो यो चाहिँ बिहा हानिदिने हो हिजो। गाइज अब के भन्ने, अब तपाईँहरूले भ्लग हेर्दा थाहा पाए।
गाली दह्रो खाएन हामीले, तर बेफाल्टुको गाली दाइले खानुभयो कि त्यो सन्देशले कन्टेन्टको लागि युज गरेको भनेर दाइलाई गाली गर्यो।
ए कति खायौँ किन गाइज हिजो म र मोटीहरू यस्तो उटुङ्गाई भ्लग गर्ने, तपाईँहरूले मेरो बुढालाई
दाइ एक रति काहीँ देखिनु नि भएन, केही नि गर्नु भएन। तपाईँहरू गाइज अनौठो हुनुहुन्छ, कुन प्लानेटबाट हुनुहुन्छ?
फेरि तपाईँहरूलाई यस्तो प्र्याङ्क गर्नु भन्नुहुन्छ है, अनि जब प्र्याङ्क गरेपछि फेरि के प्र्याङ्क गरेको, किन यस्तो प्र्याङ्क गरेको, इङ्गेजमेन्ट प्र्याङ्क गर्न पनि अब के प्र्याङ्क सिन्दुर हालेर यसो सिन्दुर हालेर प्र्याङ्क गर्ने त हो नि तपाईँहरू, त्यस्तो नगर्नु न, त्यस्तो गर्नु हुँदैन। अब प्र्याङ्क गर्नु भन्नुहुन्छ, प्र्याङ्क नगऱ्यो भने अब मोटीहरू हाम्रो भ्लगमा आएनन् भने मोटी रोशनसँग झगडा पऱ्यो यिनीहरू भ्लगमा आएनन् भन्नुहुन्छ, यिनीहरू हाम्रो भ्लगमा आयो भने कन्टेन्टको लागि बोलायो भन्नुहुन्छ। तपाईँहरूलाई के गर्छ सुख, बरु हाम्रो लियो छ जाति, यसलाई खाना दिए पलाउँछ, खाना नदिए यसरी कराउँछ। देख्नुभयो कति जाति छ यसले, बरु हाम्रो मर्म बुझ्छ। ऊ मम्मीले चाहिँ गाइज मेवा, ए मम्मी फेरि मैले खाना हुन के अगाडि अगाडि ल्याइरहने।
यो पानी लगाइजाने बेला हो।
खानुहुन्न र? ए ल ल हामी खान्न।
ए गाइज मैले चाहिँ मेवा खान हुन्न, यो मम्मीले चाहिँ जहिले ल्याएर काट्नुहुन्छ जहिले।
त्यो पट्टी लगाइदिए हुन्छ त, त्यो हिजो ल्याएको
ए कान्छा हामी सिकेर आयौँ नि त्यो पट्टी बाँध्न,
आउँछ कसम। ल हेरौँ,
पछाडिको खोल्ने है त, अस्ति कान्छा नखोलिकन टाउको यसो गरेर भ्वाप हालिदिनु भएको थियो गाइज। अनि मैले चाहिँ कोठाहरू पनि मिलाएको छैन। हामी चाहिँ अब आज चाहिँ अब भोलि बिहानै मर्निङमै हिँड्छ भने त्यो सामानहरू प्याक गर्नु छ, अनि थ्रेडिङ गर्न जान्छ कि गाइज। मेरो थ्रेडिङ कति धेरै भएको छ, अब नङसङ त हालिएन किनकि हामी अब सिम्पलै भएर जाने, तर यो नङ हालिरहेको बानी नङ नहाल्दा चाहिँ कस्तो कस्तो चाहिँ लाग्दो रहेछ, तर हाल्न चाहिँ हालेन। यहाँ हेर्नु न स्यान्डल लाएर यसरी कुद्छिन् अनि आफैले देखाउँछिन् के कस्तो ननसेन्स ब्लडी फुल, कस्तो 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 छिन् के यिनका कस्तो कस्तो के कस्तो कस्तो गाइज।
इच्छालाई हामीले काठमाडौँ लिएर नजाने, राजेशसँग छोडिदिने यसलाई।
अनि गाइज मलाई चाहिँ हिजो राति एउटा दाइले यति राम्रो बुके दिनुभएको छ। अब I love you मामु, I love you. यस्तो राम्रो बुके ल हेर, यो बुके चाहिँ कान्छाको गाडीमा थियो गाइज, यो बुके र अनि यो स्क्याप चाहिँ हजुर ओ त्यो निलो भएको के भन्छ अरे कान्छा, मतलब अस्ति हाम्रो गाडीमा चाहिँ कुम्म सागर दाईहरूलाई पिकअप गर्न जानुभएको थियो ड्याडीहरू, अनि त्यति बेलाको होला जहाँसम्म यो चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ खै दादाले त मार्नुहुन्छ, यस्तो राम्रो मन परेको फुल सुके पनि रसिलो, वा वा वा। अब चाहिँ म सन्तोषलाई गाइज ब्रसहरू सबै दिन्छु, रेडी गर्छु, त्यसपछि भेटौँला। यसमा चाहिँ हाम्रो काठमाडौँ जानको लागि प्याकिङ गर्नु आँटेको, किनकि हामी भोलि चाहिँ बिहानै हिँड्नेवाला छौँ। अनि मेरो बुढा चाहिँ अब बाहिर जान लाग्नुभएको, बाहिरभन्दा विदेश होइन, कहाँ जान लाग्नुभएको अरे कान्छा हजुर?
भोलि काठमाडौँ जाँदैको, त्यसको लागि तेरो खर्च लिनु
अन्त कस्तो रुखो बोल्नुहुन्छ देख्नुभयो नि, बोली सधैँ यस्तै हो। राम्रोसँग कहाँ जानु लाग्नु भएको बुढा भनेको फेरि क्या थिएन जाँदाखेरि त्यही खाना एउटा लय हुन्छ होला नि।
दुइटै चाहिन्छ।
ल खर्च चाहिँ ल हिजोको
यहाँ त कहिलेको
1000 रुपियाँ त
1000 रुपियाँ दिने म ढुकुटी खोजी गरिदियो।
त्यसले हालेन कि गाडी पहेँलो बलेख हेर न हौ, हिजो त नभ्याएर पो त मम्मी कसम लेखेन भने त ल
अनि खै र हिजोको मम्मी कसम। ए गाइस मेरो बुढा त किन खुस्क्या हो ले।
त्यसले हालेन मैले
अरे भाइ
1500 500 रुपियाँ थपिदियो त,
मलाई के सोच्नु भएको तपाईँले?
भोलि दसैँ हाल्नु पर्छ, म त्यो हाल्ने बेला बरु घटाएर दिन्छु।
के सोच्नु भएको तपाईँले मलाई?
मैले यिनको पैसा चोरेर 1000 रुपियाँ, त्यही पनि 100 रुपियाँ त चोरेको, 1000 रुपियाँ त कसम चोरिनँ के, 100 रुपियाँ चाहिँ चोरेको है, म झुट बोल्दिनँ, त्यस्तो विधि म गई गिज्रेको पनि छैन। यस्तो आफूले कहाँ राख्नुहुन्छ है, अनि हेर्नु न अब छैन भन्नुहुन्छ। गाडीकै डब्बामा राख्नु भएको थियो कि हिजो गोजीमा राख्नु भएको थिएन?
त्यही रहेछ।
त्यहाँ त मैले अघि हेरिनँ।
मम्मी कसम आउँछ ल,
मम्मी कसम, एले शिक्षा कसम कि भगवान् 1000 रुपियाँको लागि यस्तो कसम आउँदैन घरिघरि त मलाई नदिउँ जस्तै हुन्छ। भगवान् कसम मैले नो क्रस नो साइन। ए यहीँ रहेछ नि, यहीँ रहेछ नि, मलाई यत्रो कसम खुवाउनु भयो, मलाई यत्रो कसम खुवाउनु भयो,
500 रुपियाँ ल्याउन अघि भोलि जाने बेला दिन्छु क्या।
के गर्ने त मैले यो? ए thank you guys, मैले चाहिँ 500 पाएँ।
मैले नि पाएँ।
ढिलो नगर, मलाई ढिलो गर्दैन।
यहाँ ल्याएर ट्याङ्ग राखिदिनु भएको।
500, 1000 यो हिजो मम्मीको दिएको थिएँ, अब राखिदिन्छु नि। अब
यो मेरो 500 हो।
अहिले जाने बेला दिन्छु क्या भोलि। अहिले प्यान कार्ड आएपछि बेलुका आउँछ पैसा दिन्छु।
कस्तो किन यस्तो ब्ल्याकमेल गर्ने यो कान्छाले, मलाई त दिमाग खराब भइसक्यो।
भोलि
गरेँ हामी चाहिँ काठमाडौँ जानु आँटेको नि त। अब कान्छाको लुगा चाहिँ अब के के हाल्ने भनेर मलाई त्यति थाहा छैन कि, तर म चाहिँ अब हाम्रो चाहिँ के हुन्छ भने यसरी टुरहरू हिँड्दा पछि चाहिँ अब हामीले हुन त यो जाडो मौसममा हामीले पेन्टहरू पनि हालिन्छ हाल्न त, बट स्पेसल्ली
तर त्यो उस निकाल्नुहोस् नि त, व्हाइट
निकाल्छु तल। अनि स्पेसल्ली हामी चाहिँ अब मन्दिरहरू पनि जान्छौँ यताउति जाँदाखेरि ल त वाइट है त्यही तल हो भाइ, अब त्यो निकाल्नुपर्छ।
कहाँ त?
मन्दिरहरू जाँदा चाहिँ हामीले अब कुर्ताहरू नै युज गर्छौँ नि त, त्यही भएर यो चाहिँ मेरो अस्तिको नयाँ कुर्ता थियो कि, अनि त्यही भएर एक जोडी चाहिँ यो कुर्ता हालेँ। अनि यो चाहिँ अब मलाई है अब लगाउन त मैले धेरै नै लगाएँ, तपाईँहरूले पनि कति एउटै लगाएको भन्नु होला, तर मलाई यो कुर्ता है नभए पर्तेले यो लगाउँछु, मैले पर्तेको लगाउँछु होइन, मिलेर लगाउँछौँ किनकि अब हामी चाहिँ मिल्छौँ गाई, जसरी हिँड्दाखेरि अब मिल्नु पनि पऱ्यो नि त, त्यही भएर यो यसको चाहिँ सल होइन क्या जान्छ है। अनि एक जोडी चाहिँ एउटा कल आएर मैले अफ गरेँ कि, अनि एउटा चाहिँ यो हाल्न लगाएको मैले चाहिँ दुई जोडी भयो। अनि यो कुर्ता पनि अब यहाँ के चिसो रहेछ भाइ होइन, यो टावल चिसो रहेछ। यो कुर्ता पनि मैले त्यति धेरै लगाएको छैन कि, मैले प्रतीक्षाको बर्थडेमा नै यो लगाएको, प्रतीक्षाको बर्थडेमा मात्र होला मैले त,
त्यसपछि लगाऊ कि एकचोटि?
त्यसपछि एकचोटि लगाएको भयो,
तैँले मैले दुई दुईचोटि लगाएँ कि हो। अस्ति मैले एक दिन त यहाँ नहुँदाखेरि लगाएको के हो।
न त चाहिँ मैले चाहिँ यो लगाएको छैन, त्यही भएर यो चाहिँ हालेँ। यो चाहिँ हामीलाई ताराले गिफ्ट दिएकी थिएँ, एकदमै राम्रो लागेर हामीलाई पनि। अनि यो चाहिँ मलाई हाम्रो उत्तम दाई र सबिना भाउजूले दिनुभएको, यो मैले लगाएको छु कि नै लगाएन है। यो वाला चाहिँ मलाई एकदमै मनपर्छ कि गाइस, कस्तो राम्रो छ कपडा पनि, अनि मलाई मन पनि एकदम धेरै परेको यो कलरदेखि लिएर सबै। अनि त्यही भएर मैले योचोटि चाहिँ अब म चाहिँ यो चाहिँ हाल्छु, किनकि मैले एक वर्ष हुन्छ अबको बर्थडेमा यो दाई भाउजूले दिनुभएको चाहिँ 3 जोडी कुर्ता हालेँ होइन, अब एक जोडी यो हालेँ गाइस। अब कारिकनहरू पनि हाल्छु, अब सन्तोषको अब यो नाइटी पनि हालिदिनु पऱ्यो गाइस। हाम्रो चाहिँ योचोटि चाहिँ मलाई स्पेसल लागेको चाहिँ, अब तपाईँहरूले त केटीको जस्तो नाइटी भन्नु होला, तर यो दाइलाई स्वाहा है, सन्तोषलाई पनि अनि मनोज बाबुलाई पनि यही कलर लगिदिन्छौँ हामीले चाहिँ। आकृतिको, मेरो, प्रतीक्षाको, मम्मीको चाहिँ एउटै हुन्छ, यो पनि एउटै हुन्छ, तर कलर चाहिँ मनोजको र दाइको चाहिँ एउटै हुन्छ, हाम्रो चाहिँ फरक हुन्छ गाइस। अब यो जाडोको लुगाहरू लिएर हिँडेपछि फेरि थोरै लुगा लगे पनि धेरै देखिन्छ नि त। अन्त यो नाइटीहरू पनि अब दाइले अब आज अरू लुगाहरू लगाउनुहुन्छ, यो नाइटीहरू पनि प्याक गरिदिन्छु म। सन्तोषको चाहिँ मैले अलि लुगाहरू सुटिङको सर्ट गाइस, अलि लुगाहरू खासै उयो गर्न जान्दिनँ कि मैले चाहिँ, अब के के हाल्ने के के नहाल्ने भनेर कन्फ्युज भइन्छ नि त, त्यही भएर पनि। अनि प्रतीक्षाले चाहिँ साँझ गएर गर्छु तिमीले प्याकिङ चाहिँ, प्रतीक्षाले चाहिँ साँझ गएर प्याकिङ गर्ने रे गाइज। अनि मेरो आधा लुगा चाहिँ गाइज माथि धोएर आउन, यो खोलिदेऊ न, हो यो यहाँको मेरो व्हाइट कार्डिगन माथि छ, तल भनेको त्यही झिकेस् ल, म दाइको लुगा झिकिदिइहाल्छु।
के के सोच्ने भाछ
दाइको पनि सन्तोषको पनि यहाँ गाइज, ए यहीँ रहेछ, भयो ठिकै गरेछस्। अनि यो कार्डिगन प्रतीक्षा र म अब यो च्याप्पे छ सानो, प्रतीक्षा र म गएपछि फेरि उसको कार्डिगन मैले, मेरो कार्डिगन उसले लाउँछौँ। त्यही माथि हामीले फेरि पहिला हाम्रो थिएन है साथी एउटा नि, अनि एउटा चाहिँ मेरो यो कार्डिगन राम्रो, यो लाने कि व्हाइट लाने हो?
के सोच्ने
ए ठिक छ है, दुइटै
अटेन भने मेरोमा हालौँला कि।
दुइटै लाने। ए गाइज हाम्रो चाहिँ एउटा यो कार्डिगन लानु आँटेको, अनि एउटा चाहिँ मसँग व्हाइट पनि छ, अनि यो सन्तोषको पनि लुगाहरू।
के सोच्ने भाछ मन आँखा झिम्काइदियो झन् तिम्रो औँलाले।
हाम्रो प्याकिङ हुँदैछ, हाम्रो प्याकिङ हुँदैछ।
तिम्रो लजालु तिम्रो बयानै गर्न गाह्रो, टाढो हेरेर नजाऊ तिमी हेर, विश्वास गर मोटी रोशनको।
म तिमीलाई तिम्रो बाउ भन्न चाहन्छु।
ए के भनिस् यार, म त बिर्सेको।
सबैजनाले मलाई देखेपछि
सामान प्याकिङ भयो।
मैले भाउजू हेर्नु न कस्तो नयाँ ज्याकेट लिएर आएको कि
खै झोला ज्याकेट देखाएको।
ज्याकेट अनि आकृतिलाई
मनोज नलाइकन आइज है, एउटा भिडियो म बनाउँछु अनि त लगा।
अनि हेर्नु न टी सर्ट किन्ने पैसा नभएर हेर्नु न यहाँ
देखाएको कि टी सर्ट किन्नु बेस्ट किन्नु,
बेस्ट।
ज्याकेटलाई महँगो पर्यो क्या।
यत्र पनि पछि आइसी भन्छु, अहिले भिडियो बनाइरहेको भयो, म पछि आएर भन्छु।
मलाई थाहा क्या त्यसको प्राइस। आकृतिलाई
आकृतिलाई त तपाईँ ल्याइदिने के खोडिनु मैले ल्याइदिने अरे भाउजू बहिनी हो कि के काम, म त दिन्न किन्दिनँ।
ओइ तैँले त हामीलाई तिहारको भाग र रक्षाबन्धनको भाग नि ल्याइदिन, ल्याइदे काठमाडौँ आउँदाखेरि। म त तँलाई ढालामा बसाइदिने हो फेरि।
अनि
ल ल ल सबै हामी नि यहाँ प्याकिङ गर्दैछौँ, प्याकिङ गर्नु भोलि बिहान हिँड्नुपर्छ है।
भोलि हामी तर तपाईँहरूभन्दा हामी चाँडै हिँड्ने कि के कसो?
सो गाइज अनि हामी चाहिँ भ्लगहरू गरिरहेको थियौँ कि, अनि अब हामीले टिकटकमा पनि हालेको थियौँ। हामीलाई टिकटकमा चाहिँ त्यस्तो नराम्रो कमेन्ट कसैले पनि गर्नुभएको छैन। कतिजनाले बेबी सावरको लागि रेडी हुनुभएको होला भन्नुभएको छ, कतिजनाले अब सिरियसली नै सोचेर बिहे गर्न लाग्नु भएको हो र भन्नुभएको छ, कतिजनाले के भन्नुभएको छ। बट हाम्रो युट्युबमा चाहिँ तपाईँहरूले हिजोको भ्लगलाई लिएर चाहिँ अब कन्टेन्टको लागि यिनीहरूले जे पनि गर्छ, कन्टेन्टको लागि हामीले उसलाई लगेर अर्को केटासँग इङ्गेजमेन्ट त गराइदिएको छैनौँ नि त। कन्टेन्टको लागि हामीले अरू केटा ल्याएर उसको बोयफ्रेन्ड हो भनेर त देखाएको छैनौँ नि त। हामी त जस्ट इङ्गेजमेन्ट हुन लाग्यो मात्र भनेर प्र्याङ्क गरेको छौँ नि त। अनि हामीले चाहिँ किन हिजो प्र्याङ्क गरेको भनेर नभनेको भने हिजो चाहिँ प्रतीक्षाकोमा चाहिँ प्रतीक्षाको भ्लगमा पछि हामीले प्र्याङ्क हो भनेर भनौँ भनेर चाहिँ मेरोमा भ्लग हालौँ अनि प्र्याङ्क भनेर चाहिँ प्रतीक्षाको आइडीमा भनौँ भनेर चाहिँ हिजो हामीले भनेनौँ।
अनि त्यो भ्लग चाहिँ आउन बाँकी नै छ क्या गाइज। आजको 6 बजे 6:30 बजे आउँछ। एकचोटि त्यो भ्लग पनि गएर हेर्नु होला। तर त्योभन्दा अगाडि चाहिँ यो आउँछ कि मैले त्योमा पनि भनिरहेको छु, प्लिज कसैले कसैको लागि कन्टेन्टको लागि युज गरेको होइन। यति हो कि हामी क्रेजी स्क्वाड हो, सधैँ साथ छौँ, उहाँहरूलाई सधैँ सपोर्ट छ। अनि एउटा कुरा, नितुले कुनै केटासँग लगेर मलाई जबरजस्ती लगेर इङ्गेजमेन्ट गरिदिएको त होइन नि त। म पनि नबुझ्ने केटी होइन, अबुझ मान्छे होइन, यसले जोसँग लगेर बिहा गराइदियो त्यसैसँग बिहा गर्ने त्यस्तो त होइन नि त। तपाईँहरूले त सिर्फ यस्तो थियो कि अब तपाईँहरूलाई इन्टरटेनमेन्ट चाहिएको थियो, हामीले त्यही इन्टरटेनमेन्टको आधारमा चाहिँ हामीले खास त्यो भिडियो बनाएको थियौँ। तर तपाईँहरूले चाहिँ कतिजनाले चाहिँ अब मलाई चाहिँ त्यो वर्डले चाहिँ मन परेन।
त्यो पनि त्यो फोटो चाहिँ मेरो र प्रतीक्षाको थियो कि
अब दाइले र नितुले चाहिँ कन्टेन्टको लागि उसलाई युज गरेको त्यस्तो हुँदैन कि साथी। भोलि बिहान कस्तो हुन्छ भन्दाखेरि अहिले हामीले मिलेर भ्लग बनाएको छौँ होइन, कुनै टाइममा अब अहिले रोशन आफ्नो कामले गर्दा बिजी भएको छन्, त्यो टाइममा हामी चारजना मिलेर भ्लग बनाउँथ्यौँ, हामी चारैजना मिलेर बनाउँथ्यौँ। त्यो टाइममा पनि त हामीले अहिले रोशनलाई ल्याएर कन्टेन्टको लागि युज गरेको त्यो भन्न त मिल्दैन नि त, मलाई पनि ल्याएर कन्टेन्टको लागि युज गरेको भन्न त मिल्दैन नि त। भोलि बिहान दाईहरू हाम्रो च्यानलमा देखिनु भयो भने, हाम्रो च्यानलमा भ्लग बनाऊँ न भनेर बनायो भने यसको मतलब यो होइन कि कन्टेन्टको लागि उनीहरूले उनीहरूलाई युज गरेको भन्ने हुँदैन कि। प्लिज गाइज, मैले चाहिँ यतिसम्म भन्छु कि
उहाँ हुनुहुन्छ हाम्रो बेसरी शुभचिन्तक चाहिँ उहाँ हुनुहुँदो रहेछ। उहाँले चाहिँ भन्नुभएको छ कन्टेन्टको लागि रोशनलाई र मोटीलाई युज गर्यो भनेर।
के भने
पहिला सुरु हामीले भ्लगमा रोशनलाई राखेको नै छैनौँ। एउटा कुरा है, रोशनहरूलाई कन्टेन्टमा ल्याएर उनीहरूको नामले कन्टेन्ट चलाएर हामीलाई भाइरल हुनु नै छैन। हामी स्टार्टिङ पोइन्टमा कस्तो थियौँ र अहिले कस्तो छौँ भन्नुमा हामी आफैलाई पनि गर्व छ। अनि हाम्रो बोली मन पर्दैन, हामीले घरमा पालेको चिज कसरी राख्नुपर्छ भनेर हामीलाई थाहा छ। तपाईँले यो केटी मन पर्दैन, यो हुन्छ त्यो हुन्छ भनेर हामीलाई भन्नु नै पर्दैन क्या।
यस्तो हो क्या गाइज, तपाईँले
के हो माया गुरुङ रे नाम पनि उसको चाहिँ प्रोफाइल रहेनछ, स्टिकर राखेको रहेछ। अनि अरूले चाहिँ त्यस्तो त्यस्तो चाहिँ सबैजना चाहिँ त्यस्तो नबुझ्ने अवार गवार पनि हुनु हुँदैन।
प्र्याङ्कको लागि युज गरेको होला भन्नुहुन्छ हुनु होइन।
बट अब कतिजना चाहिँ कस्तो गर्नुहुन्छ भने बुझी बुझी पनि क्या, बा त हाम्रो रिप्लाई आउँछ भनेर नराम्रो कमेन्ट गर्नुहुन्छ, बा त के भनेर। अब हामीलाई एउटा कुरा है, मैले ठुलो पल्टेर भनेको होइन, हामी जुन बेलामा म र सन्तोष युट्युबमा आएको थियौँ नि त्यति बेला हाम्रो क्रेजी टिममा कसैको भ्लग नै थिएन।
बा हाम्रो कहिले खाना हो।
इभन मोटीको पनि क्रेजी थिएन क्या नाममा, मोटीको थिएन, लक्ष्मी नानीको थिएन, रोशन बाबुको थियो, मनोज बाबुको थियो, मेरो थियो, सन्तोषको थियो होइन। हामी चारजनाको चाहिँ थियो। लक्ष्मी नानीको प्रतीक्षाको पछि राखेको हो क्या उनीहरूले पनि। अनि हामीलाई नि कसैको नाम, मोटी पनि यहीँ छ, मैले मोटी नहुँदा पनि भन्छु, रोशन बाबु यहीँ हुँदा पनि भन्छु, हामीलाई कसैको नाम बिगाएर कन्टेन्ट गराउनु छैन। हो कुनै ठाउँमा प्रतीक्षा, रोशनले, लक्ष्मी नानी, भूषण बाबुले सबैले गर्दा हामीलाई हेल्प भयो होला, आफ्नो ठाउँमा छ। तर हामी उठ्नुमा हाम्रो आफ्नो नै दम छ, किनकि हामी पछि लक्ष्मी नानीहरूले भ्लग गर्ने बेलामा, प्रतीक्षाहरूले भ्लग गर्ने बेलामा, रोशनहरूले भ्लग गर्ने बेलामा बरु हाम्रो च्यानल चाहिँ हामी अलिकति तपाईँहरूले हामीलाई चिन्न लागिसक्नु भएको थियो। तर जति बेला हामीले भ्लग गर्थ्यौँ, जति बेला हामीले च्यानल खोलेको थियौँ नि, त्यति बेला हाम्रो साथ सपोर्टमा कोही हुनुहुन्थेन। न अहिलेको जस्तो हाम्रो भ्युज जान्थ्यो, न त्यति बेला हामीले भ्लग यसरी गर्नुपर्छ भन्ने थाहा थियो, न त्यति बेला हाम्रो हातमा राम्रो मोबाइल थियो। अनि अर्को कुरा भनेको प्र्याङ्क भनेको नि तपाईँहरूलाई कस्तो लाग्छ है, तपाईँहरूलाई चाहिँ उटुङ्गा उटुङ्गै प्र्याङ्क मात्र मनपर्छ कि त्यो लाइक अब पहिला पहिला हामीले प्र्याङ्कहरू गरिन्थ्यो नि, तपाईँहरूलाई त्यस्तै त्यस्तै प्र्याङ्क मनपर्छ होला। बट अब हामीले के सोच्यौँ, सधैँ मान्छे मान्छेलाई प्र्याङ्क गर्दा पनि कहाँ विश्वास हुन्छ त नि, क्यामेराहरू देख्छ पहिला पो कोही पनि त्यस्तो बिना प्र्याङ्कै भनेर कसैलाई पनि आउँदैन, हामीले पत्ताइन्थ्यो। अहिले त प्रायःलाई प्र्याङ्क भनेको के हो भनेर त थाहा भइसकेको छ। यस्तो केही कोही हाँस्यो भने प्र्याङ्क हो भन्ने थाहा हुन्छ नि त। त्यही भएर अब हामीले तपाईँहरूलाई नै प्र्याङ्क गर्ने भन्दा त्यो सब गऱ्यौँ है। अनि तपाईँहरूको यस्तो यस्तो कमेन्ट हुन त हामीलाई कमेन्टले कहिले असर गर्दैन, किनकि तपाईँहरू आज जसले यहाँ नराम्रो कमेन्ट गर्नुभएको छ भोलि उहाँहरूले नै राम्रो कमेन्ट पनि गर्नुहुन्छ। अनि अर्को कुरा, तपाईँले हाम्रो भिडियो हेरेर कमेन्ट गर्नुभयो भने तपाईँ हाम्रो शुभचिन्तक पनि हो। तपाईँले हामीलाई एउटा नराम्रो कमेन्ट गर्नुभयो भने हामीलाई तपाईँको नराम्रो कमेन्टले पनि प्लस पोइन्ट हुन्छ कि हामीलाई केही पनि त हुँदैन हामीलाई। अनि मलाई चाहिँ आजभोलि के भने नि, अब मान्छेले नराम्रो भने म आजभोलि बरु सन्तोषले प्रतीक्षाले कमेन्ट चेक गर्छन्। मैले हिजो अस्ति बुझेअनुसार मैले नि तपाईँहरूले मलाई मर्ने गरी गाली गर्नुहोस्, मलाई सन्तोषले अस्ति भन्नुभएको थियो, निधो त भ्लगमा यसरी नबोले तँलाई कस्तो नराम्रो कमेन्ट आयो भनेर। गाइस अब रियल लाइफमा एउटा छु भने तपाईँहरू क्यामेराको अगाडि चाहिँ किन म नाटक गरेर अर्को तरिकाले बोल्नु पऱ्यो त नि, म रियल लाइफमा जे छु म क्यामेरामा पनि त्यही देखाउँछु। अनि मलाई चाहिँ अब मलाई नराम्रो भन्न त मलाई फरकै पर्दैन, किन थाहा छ आफ्नो फ्यामिलीले, आफ्नो जुन दिन मलाई मेरो फ्यामिलीले त नराम्रो छस् है भन्छ नि, त्यो दिन मात्र म अलिकति हिचकिचिन्छु कि ए म साँच्चीकै गलत रहेछु, मैले चाहिँ यस्तो भन्न नहुँदो रहेछ भनेर।
मलाई पनि पर्दैन हौ।
नत्र मलाई यो मान्छेले फल्ना यस्तो ढिस्का यस्तो भनेर त मलाई कुनै दिन न फरक पर्थ्यो, न आउने दिनमा पर्छ, न भोलिको दिनमा पर्छ।
मेन भनेको आफ्नो फ्यामिलीले बुझोस्, बाहिरको मान्छे भनेर चाहिन्छ होइन, कुनै टाइममा चाहिन्छ, त्यस्तो चाहिँदैन भन्न पनि हुँदैन। तर यतिसम्म पनि गर्न हुन्न कि त्यही ठाउँमा हामीले राम्रो गर्यो भने राम्रो हुने रे, नराम्रो गर्यो भने नराम्रो हुने रे कि केही पनि नराम्रो छैन कि गाइस।
त्यो पनि हिजोको भिडियोमा के नराम्रो गर्दा नि त्यस्तो,
त्यहाँ भिडियो राम्रोसँग हेरेर बुझ्नु न पहिला। लास्टतिर अझै नितुले बिचमा पनि हामीले कुरा फुत्काएको छौँ कि हाँसी हाँसी भए पनि कुरा फुत्काइरहेको छौँ त्यहाँ प्र्याङ्क हो भनेर।
तर म त्यो गर्दा होइन,
एउटा कुरा नि तपाईँहरू सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नेले चाहिँ राम्रोसँग कमेन्ट गर्नुहुन्छ कि तपाईँहरू जुन जुन त्यो नबुझिकन कमेन्टहरू गर्नुहुन्छ नि, उहाँहरूले चाहिँ के हेर्नुहुन्छ, सुरुमा थम्बनेल हेर्नुहुन्छ, टाइटल हेर्नुहुन्छ, आजको भिडियो यस्तो रहेछ, यिनीहरूले कन्टेन्टको लागि युज गरेको।
त्यो तपाईँहरू टाइटल र क्याप्सन देखेर मात्र हो कि
यसको मतलब यो होइन कि कसैले कसैलाई कन्टेन्टको लागि युज गर्दैन, कोही बच्चा छैन कसैले तानेर लिएर आएर आइज मेरो भिडियोमा देखि भनेर त उनीहरूले त भन्दैन नि त। अनि इभन म भनेको म त प्रायः जस्तो भिडियोमा एउटा भिडियो पनि छैन होला कि नदेखेको, नितु आइसकेपछि दाइ आइसकेपछि नदेखेको भिडियो छैन होला कि म कुन सबैमा देखिन्छु नि, सबैमा देखियो भनेर कन्टेन्टकै लागि युज गरेको भन्ने त हुँदैन नि त। कुनै दिन इन्टरटेनमेन्ट चाहियो तपाईँहरूलाई पनि रमाइलो गराम भनेर हामीले खास त्यो एटेन्सनले हानेको।
अब बोलेन भने अब 2-3 दिन रोशन तल नआउँदा ए यिनीहरूको झगडा पर्यो, यिनीहरूको बोलचाल छैन, त्यो हुन्छ। अनि उनीहरू रोशन बाबु प्रतीक्षा हाम्रो भ्लगमा आयो भने कन्टेन्टको लागि फेरि बोलायो, बोलाउँदा पनि सुख छैन, नबोलाउँदा पनि सुख छैन। तपाईँहरूको लागि गर्ने चाहिँ के त नि। अनि हिजोको तपाईँहरूले भन्नुभयो नि थम्बनेल एउटै न कति दुखाइ भयो, थम्बनेल एउटै टाइटल एउटै भनेर, त्यो हामीले थम्बनेल टाइटलमा के लेख्यौँ, इमर्जेन्सी इङ्गेजमेन्ट। हामीले भिडियोमा पनि त्यही नै भन्यौँ कि इमर्जेन्सी हतारमा इङ्गेजमेन्ट गर्नु पर्यो भनेर। कि त भिडियो पुरा हेरेर कमेन्ट गर्नु, कि त तपाईँहरूले कमेन्टै नगर्नु। हामीलाई त हुन त कमेन्ट बक्स खाली नै हुन्छ, अझै आएर के के भन्नु मन लाग्छ भन्नु, हामीलाई सजिलो हुन्छ क्युएनए गर्न। तपाईँहरू जस्तो महान महान मान्छे, मलाई घरिघरि हाम्रो एल्ना दिदीले ठिक गर्नुहुन्छ नि टिकटकतिर आएर त्यो प्रोफाइलहरू देखाइदिएर, यो केटा मान्छेहरू क्या अलरेडी उनीहरूको दिदीबहिनीलाई त्यो पऱ्यो भने चाहिँ ओहो यो कुरा गर्नु हुँदैन, अनि अरूलाई पऱ्यो भने चाहिँ ए भन भन के हुन्छ र, यस्तो गर्नु चाहिँ नहुने।
यस्तो हो कि जो मान्छेले नराम्रो भन्छ नि त्यो मान्छेको फ्यामिलीमा केही चिजहरू पर्नुपर्छ कि आफ्नो बहिनीलाई केही भएको चिज पर्नुपर्छ, आफ्नो बहिनीलाई केही भएको, आफ्नो बाउआमालाई केही भएको पर्नुपर्छ, अनि बल्ल फिल हुन्छ कि अरूको बहिनीहरूलाई चेलीबेटीहरूलाई यस्तो गर्न हुँदैन भनेर।
के छ अरे ल
तपाईँहरूलाई हामीले यति भनेको कि नराम्रो भन्न खोजेको होइन। तपाईँहरू कतिजनाले राम्रो कमेन्ट गर्नुभएको छ त्यही ठाउँमा होइन, कसरी के भयो, कहाँबाट बिहा गर्न लाउनु भयो, राम्रै कमेन्ट पनि त हुन्छ नि त गाइस। ठिक छ, नराम्रो कमेन्ट गर्नु, खुट्टा तान्नु, अब तपाईँहरूले खुट्टा तानेर हामी बढ्दै गर्छौँ भने त अब केही पनि छैन। तर कहिले कमेन्ट नपढ्ने मान्छे र मैले हिजो कमेन्टहरू पढ्दा चाहिँ मलाई चाहिँ अब सन्तोषले र नितुले कन्टेन्टको लागि युज गरेको भन्दा चाहिँ मलाई कस्तो नरमाइलो लागेको कि जे रियालिटी हो त्यो हामीलाई थाहा नि त, कसैले आएर कन्टेन्टको लागि युज गरेको त्यो भन्दा चाहिँ मलाई एकदमै धेरै चित्त दुखेको। अनि त्यो भएर मैले खास हिजो कमेन्ट हेरेको थिएँ, अनि मैले नितेलाई धरी भनेको थिएँ कि यस्तो यस्तो कमेन्ट आएको छ भनेर। नितेले टिकटकमा हाल्दा धरी नि त्यो टिकटकमा कमेन्ट केही पनि छैन कि नराम्रो भन्नुभएकै छैन, तपाईँहरूले बेबी सावर गर्न लाउनु भयो होला त्यो भएर भन्नुभयो, कसैले प्र्याङ्क भन्नुभयो, कसैले के भन्नुभयो। तपाईँहरूले त्यसरी पनि त बुझ्नुपर्ने, यिनीहरूले इन्टरटेनमेन्ट गरेको होला नि, बिहा गरेको भए त केटालाई नि त मैले गाइस बिहा गरेको भए त मैले केटालाई पनि खुलाउँथेँ होला त, भ्लगमै लिएर आउँथेँ होला, नितेले भ्लगमै केटालाई हालिहाल्थ्यो होला। त्यो चाहिँ जस्ट एउटा फन थियो, एउटा त्यो के भन्छ अरे कमेडीको पात्रो थियो भने जस्तै हो कि गाइस। त्यो भएर नराम्रो चाहिँ कसैले पनि नभनिदिनु होला।
कतिजनाले चाहिँ त्यो बोइज नितु हो भन्नुभएको छ, राम्रै कमेन्ट गरिदिनु भएको छ।
त्यो बोइज नितु नै हो, तपाईँहरूले पुरानो भिडियो हेर्नु त थाहा हुन्छ त्यो को हो भनेर।
अनि पैसा कमाउनको लागि टाइटल राखेको रे, सब पैसाको लागि नाटक हो छि रे, हामीलाई जस्तो भ्युजलाई, हामी जस्तो भ्युअर्सलाई मूर्ख बनाउने आजकल त लक्ष्मी दिदीको हेर्न गएको थिएँ आएको छैन भ्लग भन्नुभएको छ।
पैसा कमाउनकै लागि राखेको।
छ्या यो नितु भाउजू त कस्तो हो, जहिले यस्तै मर्ने विश्वास लाग्दैन, कस्तो केटाकेटी जस्तो छिछि। अनि प्र्याङ्क भनेको चाहिँ कस्तो हो त नि, म त अचम्म लाग्यो। प्र्याङ्क भनेको चाहिँ
प्र्याङ्क भनेको साथी कस्तो रहेछ भन्दाखेरि एकदमै के त्यो मान्छेलाई एकदमै इल्ली र बिल्ली बनाउने, उसलाई कसरी हुन्छ त्यो देख्छिस् नि प्र्याङ्कहरू, त्यो पुरानो पुरानो प्र्याङ्कहरू हामीले देखेको थियौँ नि, त्यो खुर्सानी सुर्सानी हो त्यस्तो रहेछ कि गर्ने चटक पटकवाला प्र्याङ्क।
ए कोही कोहीले कस्तो राम्रो कमेन्ट गर्नुभएको छ, प्रतीक्षाको दिदीको नि फ्यामिली, नितु दिदीको फ्यामिली कति मिल्नु भएको, सधैँ यस्तै मिलेको देख्न पाऊँ। अनि यो मोटी दिदीको इङ्गेजमेन्ट प्योर हो र नितु दी भन्नुभएको छ। इङ्गेजमेन्ट चाहिँ होइन, मान्छेले बुझ्ने मान्छेले जसरी पनि बुझ्छ कि कहिले मङ्सिरको 40 गते कहिले हुन्छ, कहिले हुन्छ, कुनै जन्ममा भएको देख्नुभयो कुनै महिनामा 40 गते हुन्छ?
अब त त्यो केही कुरा बोल्दाखेरि पनि
अचम्म छ भाइ। मान्छेले सुरुबाटै हामीले स्टार्टिङ पोइन्टमै भन्यो हामी 40 गते यसको इङ्गेजमेन्ट छ भनेर दिमाग हुनुपर्छ नि त। ए 40 गते त हुँदैन, पक्का प्र्याङ्क गर्नुभएको भनेर हामी त कुनै कुरालाई सिरियस लिएर त जाँदैनौँ है। तपाईँहरूको त दिमागै कस्तो हो,
त्यो सोचो छ्या
थुक्क भन्नुभएको छ। अनि एम भन्नुभयो, डडडट भन्नुभयो, अनि भ्युजको लागि भन्नुभएको छ।
थुक्का तेरै मुखमा थुक्नु पर्ने हो खास त।
कैलाश पौडेलजी, पौडेलको नाममा दौडेल, तँलाई तँलाई मर्न नसकेको मुर्दा र हैजा।
मरन्च्या चाहिँ
कोही कोहीले त गाली गरेको पनि मलाई त ठिकै लाग्छ हौ। कैलाश हो कि खैलाश होस् कि लैलाश होस् न, अलिकति सोचेर बोल्ने गर गाइज। म अरूको रिप्लाई चाहिँ दिएन, यो झन् मलाई यो केटीको फोटो राखेर
भाइ जतिसम्म तेरो फ्यामिलीलाई तैँले सहन सक्ने गरेर मुख छाड्न सक्छस् नि त्यति छाड अर्काको दिदीबहिनीलाई नि, बुझिस् नि? तैँले जति सक्दैनस् त्यति चाहिँ नछाड। अर्काको चेलीबेटी पनि कसैको बहिनी हो, कसैको घरको बुहारी हो, त्यही भएर सोच समाचेर बोल्ने गर, बुझिस् नि? तैँले तेरो अनुहार पहिला मुख हेर।
दाइ यार फ्यान रहेछन् हाम्रो यो भाइ, यो भाइ रहेछन् क्रेजी नै क्रेजी सुबासै राखेको छन् यो भाइले चाहिँ, सायद उसको वाइफ होला है, ऊ चाहिँ सायद उसको वाइफ होला, उसको फोटो चाहिँ यस्तो रहेछ है।
त्यससँग मान्छे घटिया हुन्छ नि छि।
उसले पनि कमेन्ट गरेको रहेछ कन्टेन्टको लागि छिछि भनेर, कन्टेन्टको लागि भनेर थाहा रहेछ त, के नराम्रो कमेन्ट गरेको त आउँदैन कि चटकीहरू भन्नुभएको छ। हामीलाई सानैदेखि चटक पार्न आयो, त्यही भएर हामी अझै पनि चटकै पार्छौँ। तपाईँलाई मन पर्दैन भने प्लिज नहेर्नु होला। यो नितु दिदी हावा बोलेको, म मान्छे नै हावा, मेरो बोली नै हावा, मेरो सारा संसारै हावामै चलिरहेको गाइज छ। अब कतिजनालाई विश्वास लागेन गाइज, अब सबैलाई नराम्रो पनि भन्दिनँ म।
होइन, कतिजनालाई त हामीले नराम्रो भनेकै छैनौँ नि त होइन। मैले चाहिँ यतिसम्म मलाई चाहिँ के हो भन्दाखेरि बरु मलाई नराम्रो भन्नु मलाई मतलब छैन कि, तर दाइहरूलाई नि तँलाई चाहिँ कन्टेन्टको लागि युज गरेको चाहिँ नभन्नु कि, किनकि भोलि बिहान म नदेखियो भन्दा पनि अँ मोटीसँग झगडा पऱ्यो, यसरी चाहिँ काम पर्दा सम्झिन्छ, काम नपर्दा सम्झिन्न भन्ने त्यही हो नि त। त्यही भएर प्लिज नराम्रो कमेन्ट चाहिँ नभनिदिनु। अनि सुन, तेरो चेलीबेटीलाई तैँले जतिसम्म भन्न सक्छस् त्यतिसम्म हामीलाई भन्, के भन्छ अरे अरू चाहिँ नभन्, बुझिस् नि?
त्यही नै हो गाइज। ल भन्ने हो भने कुनै कुनै फिल्ममा हुन्छ नि गाइज, सुटिङहरू गर्दा जसलाई सिन्दुर हाले उहीसँग बिहे गर्नुपर्ने हो, जोसँग रिलेसन छ भन्यो, जोसँग रिलेसन छ भने उहीसँग जानुपर्ने हुन्छ।
मैले त त्यो सिन्दुर पनि हालेको छैन कि साथी।
अनि हाम्रो यो अहिले छ नि, हामी कतिजनाको कपाल टिकटकहरूमा देखिरहेको हुन्छौँ, तर रियलमा उनीहरू कपाल हुँदैन क्या, भिडियोहरूको लागि के कन्टेन्टको लागि गरेको हुन्छ कि उनीहरू कपालै हुनुपर्ने कि उनीहरूले तपाईँहरूको जबरजस्ती भने बिहे नै गर्नुपर्ने, त्यस्तो त हुँदैन नि त।
अँ त नि,
जस्ट प्र्याङ्क भनेको प्र्याङ्कै हुन्छ गाइस, 40 कहिले पनि महिनामा हुँदैन यदि तपाईँहरू बुझ्नुहुन्छ भने। अनि म मन पर्दैन भने मलाई नहेर्नुहोस्, हुन त तपाईँहरूले हेर्दै गरेर हेरे नि मेरो लागि फाइदाकै कुरा हो, म त्यस्तो यस्तो कुरामा त्यो कुनै गर्दिनँ। अनि अर्को कुरा भनेको चटकी त तपाईँहरू हो, किनकि कुनै भिडियोमा राम्रो भन्नुहुन्छ, कुनै भिडियोमा नराम्रो भन्नुहुन्छ, सिमिलर हुनुहोस् न मान्छे, कुनै कुरालाई मजाकमा लेखिदिनुहोस्, कुनै कुरा छेपारो जस्तो रङ फेर्नु हुँदैन क्या गाइस, छेपारो जस्तो रङ फेर्ने।
छेपा जस्तो नहुनुहोस्।
अझ मलाई त यो केटी मान्छेहरूले अघि कमेन्ट गरेको कमेन्ट दिएर हाँसो लाग्यो, प्रोफाइल हेर्छु केटी भन्न नि लाज लाग्दो हौ, छ्या केटी भएर केटीलाई कसरी कुन कुन वर्डले कमेन्ट गर्नुपर्छ, यो छोरी मान्छेको खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ।
छोरी मान्छेको खुट्टा तानी छोरी मान्छे नै हुन्छ।
अब कोहीले कता स्ट्याटस लिएर हालिदिन्छ, कोहीले कता के हाल्छ, तिमीहरूलाई नि तिमीहरूलाई आफ्नो घरमा परेपछि थाहा हुन्छ। अनि हामीले जस्ट गाइज अब राम्रो भन्नेहरूको लागि चाहिँ यति भन्छु कि हिजोको चाहिँ प्र्याङ्क थियो, हामीले प्र्याङ्क भनेको वाला भ्लग चाहिँ मोटीकोमा हाल्छौँ भनेर चाहिँ हिजो हामीले भनेनौँ, हामीले त्यो नभन्नु नै गल्ती गरेछौँ, तर हामीलाई केही पनि छैन। कहिले कहिले कस्तो नराम्रो कमेन्ट नै खानुपर्छ।
आज गएर भ्लग गएर हेर्नु होला, थाहा हुन्छ रियालिटी के हो कसो हो भनेर। त्यही हो,
सो गाइज त्यही हो, नराम्रो कमेन्ट खानुमा मलाई गर्व छ, किनकि मलाई सधैँ कसैले राम्रो भन्नुपर्छ भन्ने छैन। म आफैदेखि, हामी आफैदेखि आफै हारेको मान्छे, हाम्रो मेन खुसी त पोइन्ट त छिटियो। जुन दिनसम्म हामीलाई फ्यामिलीले तिमीहरू गलत छ भन्दैनौँ नि त्यो दिनसम्म हामी चिल होइन साथै।
हामी चिल हो, जसुकै जेसुकै भन्नुहोस्, I don't care. हामी रियल लाइफमा खुसी छौँ, यो के भिडियोमा पनि हामी एकदमै धेरै खुसी छौँ। अब खुट्टा तान्छौ भने त तानिराख हो तिमीहरू बतराहरू।
फेरि म सबैलाई चाहिँ भन्दिनँ है गाइज, कतिजना हाम्रो सपोर्टर पनि हुनुहुन्छ क्या, हाम्रो सपोर्टरहरूलाई चाहिँ हेटरहरूलाई झन् डबल, हेटरहरूलाई होइन 50 चोटि, किनकि तपाईँहरूले हेट गर्नु पनि राम्रै हो।
होइन, सबैलाई भनेको होइन, कतिजना त हाम्रो सपोर्टर हुनुहुन्छ। I love you 50 चोटि
बरु भिडियो तपाईँहरूलाई केही कमी कमजोरी लाग्छ यस्तो चाहिँ नगर्नु पर्ने जस्तो लाग्छ भने त्यो भन्नुहोस् कि छिछि नाटकी चटकी त्यो हामीले गु हगेको हाल्यो हाम्रो छिछि भन्नलाई, हामीले कि त्यहाँ लिपस्टिक पाउडर लाएर नाटक पारेर पुरै त्यो कहिल्यै नगरेको गरेर हाल्यो हाम्रो त्यहाँ नाटक भन्नलाई कस्तो खाले दिमाग हुन्छ।
मोडल भएर हिँड्यो।
अब यतिमा पनि अब के बोलेको बोल्न आउँदैन भन्नुहुन्छ, बोल्न आएर त बोलेको नि है, बोल्न आउँदैन त बोल्दैन। सो गाइस त्यही हो। तर अबि कस्तो पैसा भएन हेर त च्यातेर
लगिराख्दै त भएन पनि।
यो उस गराएर ल्याइदिएको भयो हुन्थ्यो क्या।
लेमिनेसन गरिदिनु पर्यो, जाउ जाउ त दराजमा हाल्थ्यो होला। सो गाइस तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई हजुर हजुर मेरो नन्द के रे के तिनी सानो हस् भित्र आऊ।
ओ भाउजू।
युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला गाइस। त्यही हो, नराम्रो कमेन्टहरू नगरिदिनु। भोलिबाट चाहिँ हाम्रो काठमाडौँको भ्लग आउँछ, सबैजना वेटिङमा बस्नु होला। काठमाडौँको भ्लग हेर्न कतिको आतुरी हुनुहुन्छ, हामी एकदमै आतुरी छौँ। ढोका खोल्दै त दाइ होला, किनकि हाम्रो टिमै काठमाडौँ गएर सबैजना एउटै फ्रेममा आउनु पाउँदा चाहिँ हामी एकदमै खुसी छौँ र अब एकदमै खुसी हुनेवाला पनि छौँ। मैले चाहिँ सन्तोषको यहाँ लाने लुगाहरू चाहिँ झिकेर यसरी राखिदिएको छु। सो त्यही हो गाइस, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video.